निर्वाचित जनप्रतिनिधिले छाडा गाई गोरुको उचित व्यवस्थापन गर्न नसकिरहेका बेला धनगढी उपमहानगरपालिका वडा नम्बर 3 का स्थानीय गाई बचाउ अभियानमा सक्रिय भएका हुन्। विशालनगरका बासिन्दाहरूले हार्डवेयर व्यवसायी भोजराज पाठकको संयोजकत्वमा गाई बचाउ अभियान सञ्चालक समिति गठन गर्दै गाई बचाउका लागि अभियान थालेका हुन्। गाईको व्यवस्थापनका लागि आवश्यक रकमको जोहो गरेर काम थाल्ने बताउँदै सञ्चालक समितिका संयोजक पाठक।
गाईको चारा राख्नको लागि गोदाम बनाउन चाहन्छु। अनि त्यो गोदाम बनाइसकेपछि त्यहाँ चाहिँ नि गाई टुटफुट भएका गाईहरू जति छन् बजारमा, ती गाईहरूलाई लगेर त्यहाँ इलाज गराउने व्यवस्था मिलाउन लगाउँछु। र जो ब्याउने गाई छन् र ब्याइरहेका गाई छन्, तिनीहरू सकसमा छन्, ती गाईहरूलाई पहिला लगेर त्यहाँ चाहिँ म व्यवस्थित गराउँछु। त्यो गरिसकेपछि अनि कति त्यहाँ हामीले पैसा जम्मा गर्न सक्छौँ, कति गर्न सक्छौँ, के गर्न सक्छौँ, त्यसभन्दा माथिका फेरि अरू गाईहरूलाई हामी फेरि त्यहाँ समावेश गरेर त्यो गर्ने प्रोग्राममा छौँ।
वडा नम्बर 3 का स्थानीयले गाई बचाउ अभियान सञ्चालन भएकोमा खुसी व्यक्त गर्दै अभियानलाई सफल पार्न आआफ्नो तर्फबाट सक्दो भूमिका निर्वाह गर्ने बताएका छन्। स्थानीय लक्ष्मी भण्डारी।
आफ्नो बलबुताले भ्याएसम्म सहयोग गर्नेछु र म यस समितिको सदस्यमा बस्न नसके पनि म टाइमले गर्दा म समितिमा बस्न नसकौँला र आफूले जानेको सुझाव सल्लाह दिनेछु र यसको आजीवन सदस्यता लिनेछु र मासिक आफूले हुन्जेलसम्म र आफूसँग भएसम्म, भोलिको परिस्थिति कस्तो हुन्छ मलाई थाहा छैन, म 1000 रुपियाँ चाहिँ आफ्नो इच्छा कटौती गरेर, जस्तो भनौँ आफूले फजुल खर्च पनि हुन्छ काहीँनिर, आफ्नो सिँगार पटार होला, अन्त आफूले केही कटौती गरेर पनि म यो गौ सेवामा लगाउनेछु।
गाई बचाउ अभियान सञ्चालक समिति सदस्य समेत रहेकी स्थानीय रेखा चन्दले अभियानलाई सफल पार्न सहयोग गर्न सबैमा अपिल गर्नुभयो।
सम्पूर्ण नगरवासी वडालाई म के भन्न चाहन्छु भने एउटाको जिम्मेवारी होइन, यो एउटाको गर्ने कुरा पनि होइन, हाम्रो हातमा हात काँधमा काँध मिलाउने हो। तपाईँ गर्नु नभन्नु कि हामीले गर्छौँ भन्ने सबमा भावना जागोस्। गाई माता भनेको जगत के हो, माता भनेको जगत के हो।
धनगढी उपमहानगरपालिकाले गाई प्रभावकारी व्यवस्थापन गर्न नसकिरहेको भन्ने आलोचना भइरहेका बेला वडा नम्बर 3बाट सञ्चालन भएको अभियानले फरक सन्देश दिने वडावासी र वडाका जनप्रतिनिधिहरूको भनाइ छ। वडा नम्बर 3 का अध्यक्ष बलबहादुर एर।
हाम्रो अन्य वडाभन्दा फरक किसिमले गर्ने भन्ने कुराहरू यहाँको व्यापारीहरू, बुद्धिजीवीहरू, राजनीतिक दलहरू, सामुदायिक अध्यक्ष, यहाँका किसान, यहाँका सम्पूर्णसँग यो छलफल यो जारी छ। र अन्य वडाको जसरी गाईहरू चाहिँ अव्यवस्थित हिसाबले त्यहाँ गाईहरूको चाहिँ रेखदेख छैन, गाईहरू चाहिँ बिरामीले खान नपाएर, पानी नपाएर, घाँस नपाएर, चारा नपाएर रोगले मरिरहेछन्, त्यस्तो अवस्था चाहिँ हुने भए हामी पहिल्यै सञ्चालन गरिहाल्थ्यौँ। हामीसँग पर्याप्त मात्रामा हामीसँग ठाउँ थियो। त्यो हिसाबले हामीले गरेपछि चाहिँ एकदम व्यवस्थित हिसाबले यसले चाहिँ भोलि चाहिँ एउटा वडाको आय स्रोत बनोस्, एउटा हेर्ने लायकको बनोस्, त्यो हिसाबले गर्दाखेरि त्यो हुनाले यो सम्पूर्ण व्यापारीहरूसँग यो हाम्रो पाठक हार्डवेयरका एउटा मालिक हुनुहुन्छ, एउटा रेखा चेन्जजी हुनुहुन्छ, अरू दिदीबहिनी महिला दिदीबहिनीहरूले पनि यसमा चाहिँ एकबद्धता जनाएको छ। हामी चाहिँ योलाई चाहिँ वार्ड नम्बर 3बाट चाहिँ एउटा राम्रो सन्देश र अन्य वडाले पनि यही चाहिँ कदम चालुन् भन्ने हिसाबले चाहिँ यो भइरहेछ।
अहिले बजार क्षेत्रमा छाडा छाडिएका गाई गोरुको बेजोग भएको छ, तर यसरी ओडा ओडा र टोल टोलबाट गाई बचाउनु पर्ने मान्यता लिएर अभियान सञ्चालन हुनु राम्रो कुरा हो। अभियानलाई अभियानमै सीमित नराखिकन यसको प्रभावकारितामा जोड दिन जरुरी छ।